देशमा हरेक पटक गृहमन्त्री परिवर्तन हुँदा प्रहरी समायोजनको विषय बहसमा आउने गर्दछ। गृहमन्त्रीले पनि प्रहरी समायोजन गरिने भन्दै आश्वासन दिने गरेका छन्। तर यो विषय बहसमा मात्रै केन्द्रित हुँदा प्रदेश सरकारलाई समस्या पर्ने गरेको छ। प्रहरी समायोजन नहुँदा अपराध नियन्त्रण, शान्ती सुरक्षा र विपद व्यवस्थापनमा काम गर्न समस्या भएको प्रदेश सरकारका मन्त्रीहरूले गुनासो गरेका छन्। संघीय सरकारले प्रहरी समायोजन नगर्दा आन्तरिक मामिला मन्त्रालयहरू कामविहीन भएकाले चाँडै नै प्रहरी समायोजन गर्न गृहमन्त्रीलाई आग्रह गरेका छन्।
प्रहरी समायोजन नहुँदा प्रदेश सरकारलाई आफ्नो कार्य सम्पादन गर्न समस्या भएको प्रदेश सरकारका मन्त्रीहरूले बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित शान्ती सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय गोष्ठीमा बोल्दै प्रदेश सरकारका मन्त्रीहरूले प्रहरी समायोजन नहुँदा अपराध नियन्त्रण, शान्ती सुरक्षा र विपद व्यवस्थापनमा काम गर्न समस्या भएको बताएका हुन्। संघीय सरकारले प्रहरी समायोजन नगर्दा प्रदेश स्तरका आन्तरिक मामिला मन्त्रालयहरू कामविहीन भएको उनीहरूको भनाइ छ। गोष्ठी कार्यक्रममा बोल्दै कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी अध्यादेशबाटै भए पनि ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणको सम्पूर्ण अधिकार प्रदेश सरकारलाई दिनुपर्ने बताए। आफूहरूले संघ सरकारसँग सबै अधिकारहरू नमागेको उल्लेख गर्दै प्रदेशले पाउने अधिकारको सुनिश्चितता गर्नुपर्ने उनको तर्क छ।
दुर्घटना नियन्त्रणका लागि ट्राफिकसँग गरिनुपर्ने कार्य, ट्राफिक प्रहरीसँग यातायात जोडिएको छ, त्यसको परिभाषित कानुनी व्यवस्था गरिरहेको ट्राफिक र यातायातमा संलग्न छ, तर कानुनी व्यवस्था छैन। ट्राफिकको व्यवस्थापन र दुर्घटना नियन्त्रण प्रदेश सरकारको महत्त्वपूर्ण काम हो।
कार्यक्रममा बोल्दै मध्य प्रदेशका गृह सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीले संघ सरकार र राजनीतिक नेतृत्वले प्रदेश सरकारका लागि गर्नुपर्ने कर्तव्यहरू पूरा नगरिरहेको बताए। उनले सबै प्रदेशका साझा समस्या प्रहरी समायोजन रहेको धारणा राखे।
हामी पूर्वाग्रही छौँ। हाम्रा दलका नेतृत्व हामीप्रति, संविधानप्रति निष्पक्ष ढङ्गले सायद कार्यान्वयनको सवालमा आफ्नो कर्तव्य पुरा गरिरहेका छैनौँ कि भन्ने तर्फ मेरो भनाइराख्न चाहन्छु।
कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालले प्रहरी समायोजनको बहस 2007 सालदेखि सुनिरहेको भए पनि अझै कार्यान्वयन नभएको भन्दै आक्रोश व्यक्त गरे। उनले गृहमन्त्रीलाई तत्काल प्रहरी समायोजन गर्न आग्रह गरे। प्रहरी समायोजन ऐन ल्याउनु पर्ने नत्र प्रदेशका आन्तरिक मामिला मन्त्रालयहरू खारेज गर्नुपर्ने उनको माग छ।
7 सालदेखि एउटै कुरा सुन्दै आइरहेछौँ, चाहे कान यताबाट समातौँ चाहे कान उताबाट समातौँ, कि कहिले प्रहरी समायोजन ऐन आउँछ, कहिले प्रहरी समायोजन हुन्छ। म त यहाँ गृहमन्त्रीज्यू यहाँ हुनुहुन्छ हाम्रो, म त के भन्छु भने किन राज्यलाई भार थपिराखेछौँ हामी? आन्तरिक मामला मन्त्रालयको कामै के रहेको छ गृहमन्त्रीज्यू? या त यसलाई कम्तीमा छिटोभन्दा छिटो यो ऐन लाउनु पर्यो, या त कम्तीमा आन्तरिक मामलाबाट हामीलाई मुक्ति दिइदिनु पर्यो। यो टुल्लो टुल्लो हेरेर मात्रै बसेर काम जस्तो मलाई लाग्दैन।
कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्कीले सुदूरपश्चिम सरकार सधैँ संघ सरकारको उपेक्षामा परेको बताए। उनले सबै प्रदेश सरकारहरूलाई अधिकार सम्पन्न बनाए मात्र मुलुकको विकासमा टेवा पुग्ने बताएका छन्। उनले सुदूरपश्चिमलाई हेर्ने नजरमा अझै परिवर्तन नभएको भन्दै त्यस क्षेत्रमा राज्यको सहभागिता बढाउन जरुरी रहेको बताएका हुन्।
सुदूरपश्चिम अहिले पनि पछाडि छ आन्तरिक स्रोतका हिसाबले र विगतका दिनहरूमा सरकारले ध्यान नदिएका कारणले पनि हामी सुदूरपश्चिममा पछाडि छौँ। सुदूरपश्चिम प्रदेशमा र सुखी नेपाली समृद्ध नेपालको नारा दिएर अहिले सरकार अगाडि बढिरहेको छ।
कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका मुख्यमन्त्री एवं आन्तरिक मामिला तथा कानून मन्त्री एमलाल कणेलले वित्तीय संघीयतामा भएका समस्याहरूलाई समाधान गर्न जरुरी रहेको बताए। उनले वित्तीय संघीयतामा ध्यान नदिँदा नागरिकमा आशंका पैदा भएको बताएका हुन्। उनले प्रदेश सरकारहरूले काम गर्न खोज्दा खोज्दै पनि कानुनी अडचनका कारणले समस्या भएको बताए।
यो वित्तीय सङ्घीयताको कुरा अन्तर्गतै पर्छन् यी। यो दोहोरो झन्झट चाहिँ नि हामीले मुक्त गराउनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ।
गोष्ठीमा प्रदेश सरकारहरूलाई अधिकारपूर्ण बनाउँदै मुलुकलाई समृद्धिको बाटोमा लैजानु पर्नेमा प्रदेश मन्त्रीहरूको जोड छ। मुलुकको समग्र विकास र समृद्धिका लागि प्रादेशिक संरचनालाई बलियो र अधिकार सम्पन्न बनाउनु पर्ने उनीहरूको तर्क छ।